नमस्कार, बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा स्वागत छ। म नम्रता। बिहानीको ताजगी र सकारात्मक ऊर्जा सहित हामी उपस्थित भइसकेका छौँ। उसो त आज घटस्थापना पनि हो। हिन्दू नेपालीहरूको महान चाड दशैं आजदेखि सुरु भएको छ। आज जमरा राखेर घर घरमा दशैंको स्वागत गर्दैछौँ। आजबाट 9 दिनसम्म हामी शक्तिको प्रतीक माता दुर्गाको आराधना पनि गर्नेछौँ। नवदुर्गा माताले हामी सबैमा सुख, शान्ति, शक्ति र समृद्धि प्रदान गरून् भन्ने हार्दिक कामना गर्दै आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ। आज मिति 2082 असोज 6 गते बुटवलबाट प्रकाशित स्थानीय र राष्ट्रिय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादक सहित हामी तपाईमाझ प्रस्तुत भएका छौँ। आजको पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र। सुरु गरौँ आजको पत्रपत्रिकाको प्रमुख समाचारको शीर्षकबाट। आजको हाम्रो पहिलो समाचारको शीर्षक रहेको छ बुटवल टुडेमा जेनजी आन्दोलनपछि बढ्दो सुरक्षा चुनौती, सीमा क्षेत्रमा तस्करको र तस्करले भारतबाट मोटरसाइकल, कपडा, खाद्यवस्तु, कस्मेटिक आइटम, मेसिनरी सामग्री, मोबाइल तथा इलेक्ट्रोनिक सामग्री र स्टेसनरीका सामग्री तस्करी गर्दै नेपालतर्फ ल्याइरहेका छन्। त्यसैगरी नेपालतर्फबाट मकै, मदिरा र चुरोटको तस्करी गरी भारत पुर्याइरहेका छन् भन्ने बुटवल टुडेमा प्रमुख समाचार प्रकाशित भएको छ। यसैगरी मेचीकालीको प्रमुख समाचार रहेको छ विद्यार्थी र अभिभावकको रोजाइमा सामुदायिक स्कुल भन्ने शीर्षकको प्रमुख समाचार रहेको छ। यसैगरी दैनिक लुम्बिनी पत्रिकाको प्रमुख समाचार रहेको छ निजी क्षेत्रमा जेनजी आन्दोलन निजी क्षेत्रमा करिब 80 अर्ब क्षति भन्ने शीर्षकमा प्रमुख समाचार छापिएको छ। यसैगरी दैनिक पत्रमा राजनीतिक दलहरूको पुनर्संरचना गर्न बुटवलका बुद्धिजीवीहरूको जोड शीर्षकमा प्रमुख समाचार छापिएको छ। सुरु गरौँ आजको बुटवल टुडेमा प्रकाशित पहिलो समाचार जेनजी आन्दोलनपछि बढ्दो सुरक्षा चुनौती शीर्षकको समाचार। जेनजी आन्दोलनका कारण जनमानसमा असुरक्षा र चोरी डकैतीको डर त्रास बढेको छ। सुरक्षा अवस्था कमजोर भएको फाइदा उठाउँदै कपिलवस्तुमा तस्करी मौलाएको छ। पछिल्लो समय जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रङ्गपुर क्षेत्रबाट खुलेआम तस्करी मौलाएको पाइएको हो। रङ्गपुर नाकाको पक्डी हवा र पुन्नी हवा हुँदै ठूलो मात्रामा तस्करी हुने गरेको छ। तस्करले मोटरसाइकलमा कपडा, खाद्यवस्तु, कस्मेटिक आइटम, मेसिनरी सामग्री, मोबाइल तथा इलेक्ट्रिक सामग्री र स्टेसनरीका सामग्री तस्करी गर्दै आएका छन्। सोसँगै भारततर्फ मकै, मदिरा र चुरोटको तस्करी हुने गरेको छ। तस्करले यशोधरा गाउँपालिकाको रङ्गपुर, अम्लुनहा, भावपुर हुँदै बर्गदवा र घरेलु कार्यालय तथा जम्मुवार हुँदै तस्करीका सामग्री तौलीहवा बजारमा भित्राउने गरेका छन्। त्यसैगरी मर्यादापुर प्रहरी चौकी अन्तर्गतको ननवा सिमरी हुँदै आउने तस्करले गोटीहवा, कोदहवा हुँदै तौलीहवा हाट बजारको बाटोबाट तौलीहवा बजारसम्म तस्करीको सामान पुर्याउँदै आएका छन्। एक महिना अघिसम्म राति 3 बजेदेखि नै गोटीहवाको नहरबाट हुँदै रासायनिक मलको तस्करी हुने गरेको थियो। त्यस्तै यता तस्करले तौलीहवा बजार क्षेत्रमा ल्याउने तस्करीका सामग्री बर्गवादेखि घरेलु कार्यालयसम्मको सडक समेत जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको 200 मिटर दूरीको क्षेत्र हो। उता तस्करीको सामान सहित तस्करहरू हाट बजार प्रवेश गर्ने हाट बजार क्षेत्र वडा प्रहरी कार्यालय तौलीहवाको 200 मिटरकै दूरीमा रहेको छ। सबैलाई नमिलाई हामीले सामान ल्याउन सम्भव नै छैन। अहिले गाउँ गाउँमा चोर कुर्न गरिने गस्ती र पहराका कारण समय साँझ सामान ओसार्ने गरेका छौँ, तस्करीमा संलग्न एक व्यक्तिले भनेका छन्। यो समाचार रहेको छ। G25 क्लबको आयोजनामा वडा स्तरीय प्रथम G25 7 side veterans cup football प्रतियोगिता हुने भएको छ। विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा असोज 7 गते हुने भेट्रान्स फुटबलको सम्पूर्ण तयारी पूरा भएको क्लबका अध्यक्ष जगदीश नेउपानेले बताए। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारासहित देवीनगर स्थित एन्फा खेल मैदानमा हुने प्रतियोगितामा 14वटा वडा सहभागी हुने उनले बताएका छन्। भेटरान्स खेलाडीहरूलाई पुनर्ताजगी गराउने गरी फुटबल प्रतियोगिता गर्न लागेको उनले बताए। उद्घाटन खेल वडा नम्बर 8 र 11 का बीचमा हुनेछ। पहिलो र दोस्रो दिन 7 र 8 गते 5वटा खेल हुनेछ भनेर G25 को भेटरान्स कप फुटबल शीर्षकमा समाचार लेखिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा विद्यार्थी र अभिभावकको रोजाइमा सामुदायिक स्कुल भन्ने शीर्षकमा समाचार लेखिएको छ। युवा जनशक्ति आजका आवश्यकता मात्र होइनन्, देशका परिवर्तनका संवाहक पनि हुन्। परिवर्तन खोज्ने हो भने युवाकै नेतृत्व चाहिन्छ। यो हरेक क्षेत्रमा गुन्जिन्छ र युवाले नै नेतृत्व गरेका संस्था क्षेत्रमा परिवर्तनको लहर झल्किएको छ। कुनै समय विद्यार्थी नियमित रूपमा विद्यालय नआउने, बिना पोषक विद्यालय आउने, गृह कार्य नियमित नगर्ने, पढाइमा चासो नदिने, अभिभावकले पनि आफ्ना सन्तानले विद्यालयमा कस्तो पढिरहेका छन् भन्ने बारेमा बेवास्ता गर्ने गरेका थिए। शिक्षक नियमित रूपमा विद्यालय नआउने, आए पनि विद्यालय समयमा नबस्ने जस्ता समस्याले विद्यालयको शैक्षिक तथा भौतिक वातावरण अपेक्षाकृत रूपमा फेरिएको थिएन। शैक्षिक क्षेत्रमा युवा नेतृत्व आएपछि पछिल्ला वर्षमा भने धेरै परिवर्तनको लहर नै आएका छन्। यसको ज्वलन्त उदाहरण हुन् रामपुर नगरपालिकाका शैक्षिक संस्था। यहाँका शैक्षिक संस्थामा युवा नेतृत्वले धेरै सुधार हुँदै आएको छ भनेर यो समाचारको शीर्षकमा लेखिएको छ, समाचार लेखिएको छ। यसैगरी अन्तर्राष्ट्रिय शान्ति दिवसमा लुम्बिनीमा दीप प्रज्वलन भन्ने शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकमा समाचार छापिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व शान्तिका लागि दीप प्रज्वलन गरी आइतबार र अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइएको छ। युनिभर्सल पिस सेन्चुरीले बेबी बुद्धमा बौद्ध धार्मिक गुरु भिक्षु भिक्षुणी स्थानीयको सहभागितामा 5000 दीप प्रज्वलन गरी मनाइएको छ। विश्व शान्तिधाम निर्माणमा सक्रिय स्याल्पा तेन्जिङ छिनपोछेले यो वर्ष लुम्बिनीमा विश्व शान्तिका लागि दीप प्रज्वलन गरी मनाइएको बताएका छन्। उनले नेपालको पछिल्लो आन्दोलन र त्यसबाट उत्पन्न अशान्तिका अन्त्यका लागि समेत कामना गरेको बताएका छन्। विश्वभर शान्ति स्थापना होस्, यसै बीच सबै बीच एकता कायम होस् भनेर 5000 दीप बालियो, दिनपछि सानपोले भने। उक्त अवसरमा भिक्षु भिक्षुणी, उपासक उपासिका, लुम्बिनी विश्वविद्यालयका विद्यार्थी, लुम्बिनी स्काउटका प्रतिनिधि र लुम्बिनी भ्रमणमा आएका पर्यटकहरू दीप प्रज्वलनमा सहभागी भएका थिए। अन्तर्राष्ट्रिय शान्ति दिवसमा लुम्बिनीमा दीप प्रज्वलन शीर्षकमा छापिएको थियो यो समाचार। यसैगरी दैनिक लुम्बिनी पत्रिकामा छापिएको छ जेनजी आन्दोलन, निजी क्षेत्रमा करिब 80 अर्ब क्षति शीर्षकको यो समाचार रहेको छ। अर्थतन्त्र पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि निजी क्षेत्रले सरकारसँग आवश्यक सुरक्षा, समन्वय र सहकार्यको लागि आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षा अपेक्षा रहेको बताएका छन्। हामी सम्हालिँदै र सरकारलाई सघाउँदै सहकार्य गर्न तयार छौँ, अध्यक्ष ढकालले भने। उनले आन्दोलनको क्रममा निजी क्षेत्रमाथि आक्रमण हुनुले निजी क्षेत्रको महत्त्व बुझ्न नसकिएको रूपमा हेर्न सकिने बताएका छन्। महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमले गरेको त अध्ययन अनुसार अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% छ भने 86% रोजगारी निजी क्षेत्रले दिइरहेको छ। युवा पुस्ताको आन्दोलनको क्रममा भएको घुसपैठका कारण निजी क्षेत्रले ठूलो जनधनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारबाही हुनुपर्ने निजी क्षेत्रको माग रहेको छ। कारबाही हुन नसके दण्डहीनताको अवस्था सिर्जना भई निजी लगानी थप निरुत्साहित हुनेतर्फ निजी क्षेत्रका प्रतिनिधिले उक्त छलफलमा सरकारको ध्यानाकर्षण गराएका छन्। महासंघले देशभरिको क्षति विवरण सङ्कलन गरिरहेको र हालसम्म उपलब्ध तथ्याङ्क र सूचना अनुसार करिब 80 अर्ब रुपैयाँ बराबर निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आंकलन रहेको ढकालले बताएका छन्। निजी क्षेत्रमा करिब 80 अर्ब क्षति शीर्षकमा यो समाचार लेखिएको थियो। यसैगरी माओवादीका सबै कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन भन्ने शीर्षकको समाचार रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै कमिटी भङ्ग गरेर आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। आइतबार बसेको पदाधिकारी बैठकमा उनले अहिलेका सबै कमिटी भङ्ग गरेर मङ्सिरमा महाधिवेशन गरी नयाँ नेतृत्व चुन्ने प्रस्ताव गरेका हुन्। उक्त प्रस्ताव पदाधिकारी बैठकबाट पारित भएर केन्द्रीय कमिटीमा जानेछ। केन्द्रीय कमिटी बैठकले यस सम्बन्धी औपचारिक निर्णय गर्ने एक पदाधिकारीले बताए। अध्यक्ष प्रचण्डले सबै कमिटी भङ्ग गरेर आयोजक समितिमा रूपान्तरण गर्ने र मङ्सिरमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चुन्ने प्रस्ताव राख्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठक पनि एक हप्ताभित्रै बोलाउने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकर पक्षले अहिलेको नीति र नेतृत्वबाट पार्टी नचल्ने भन्दै धेरै पहिलेदेखि नै विशेष महाधिवेशनको माग गर्दै आएको थियो भनेर समाचारमा लेखिएको छ। माओवादीका सबै कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन भन्ने शीर्षकमा रहेको थियो यो समाचार। यसैगरी दैनिक लुम्बिनीमै प्रकाशित भएको समाचार रहेको छ। लम्पी स्किन संक्रमणबाट 15 पशुको मृत्यु शीर्षकमा लेखिएको समाचार। नवलपरासी पश्चिममा लम्पी स्किन संक्रमणबाट पशुको मृत्यु हुने संख्या बढ्दै गएको छ। 1-1.5 महिना अगाडि 5वटा पशुको मृत्यु भएको थियो। अहिले मृत्यु हुनेको संख्या ह्वात्तै बढेको छ। हालसम्म लम्पी स्किन संक्रमणबाट 15 पशुको मृत्यु भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपरासीका डाक्टर विभूति सिंहले जानकारी दिइन्। उनको अनुसार जिल्लामा हालसम्म लम्पी स्किन रोगका कारण 319 पशु प्रभावित भएका छन्। रोगबाट प्रभावित पशुको उपचार भइरहेको छ। 27,000लाई लम्पी स्किन रोगबाट प्रभावितलाई दिइने काम गरिएको सिंहले बताइन्। जिल्लाको रामग्राम, सुनौल, बर्दघाट नगरपालिका, प्रतापपुर, सुस्ता र सरावल गाउँपालिकामा पशुमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। असार महिनादेखि फाटफुट रूपमा देखिएको रोगले अहिले आएर संक्रमणको रूप लिन लागेको छ। जिल्लामा 83,488 गाई भैँसी छन्। संक्रमणबाट भैँसीभन्दा धेरै गाईमा रोग फैलिएको छ। जिल्लामा करिब 83,488 गाई भैँसी छन्, जसमध्ये गाईको संख्या 84,988 र भैँसीको संख्या 38,500 रहेको केन्द्रले जनाएको छ। यो सरुवा रोग हो। झिङ्गा, बुसुना, लामखुट्टेबाट सर्ने यो रोगबाट बचाउन खोप लगाउनु नै उत्तम उपाय रहेको पशु चिकित्सकहरूले बताएका छन्। यो रहेको थियो लम्पी स्किन संक्रमणबाट 15 पशुको मृत्यु शीर्षकमा लेखिएको समाचार हामीले भर्खरै तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। यसैगरी राष्ट्रिय दैनिक पत्रमा लेखिएको पहिलो समाचार रहेको छ। राजनीतिक दलहरूको पुनर्संरचना गर्न बुटवलका बुद्धिजीवीहरूको जोड शीर्षकमा लेखिएको समाचार। प्रगतिशील लेखक संघ नेपाल रूपन्देहीले संस्थाको 74औं स्थापना दिवसको अवसरमा वर्तमान राजनीति परिस्थितिमा लेखक तथा बौद्धिक वर्गको भूमिका विषयमा विचार गोष्ठी बुटवलमा सम्पन्न भएको छ। गोष्ठीमा हालैको जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमबारे विश्लेषण भयो। गोष्ठीमा सहभागी लेखक तथा बुद्धिजीवीहरूले राजनीतिक दलहरूले सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण नगरेका कारण वर्तमान परिस्थिति सिर्जना भएको विश्लेषण गरे। लेखकहरूले जेनजी पुस्ताको परिवर्तनकारी विचारलाई सम्बोधन गर्न राजनीतिक दलहरूमा पुनर्संरचना हुन जरुरी रहेको उल्लेख गरेका छन्। राजनीतिक दलहरूको पुनर्संरचना गर्न बुटवलका बुद्धिजीवीहरूको जोड शीर्षकमा रहेको थियो यो समाचार। यसैगरी अर्को समाचार रहेको छ राष्ट्रिय दैनिक पत्रमा प्रकाशित पुनर्निर्माण लखन ब्रदर्सको 1,11,000 सहयोग घोषणा शीर्षकको समाचार। लखन ब्रदर्स युथ क्लब बुटवलले जेनजी आन्दोलनका क्रममा भएको क्षति पुनर्निर्माणका लागि राष्ट्र पुनर्निर्माण कोष स्थापना गरी पुनर्निर्माणको काम थाल्नुपर्ने माग गर्दै क्लबका तर्फबाट आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। आइतबार क्लबको सचिवालयमा आयोजित पत्रकार सम्मेलनमा क्लबले राष्ट्र पुनर्निर्माण कोषमा दिने गरी रु 1,11,111 रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। क्लबका अध्यक्ष सुदीप खत्रीले क्लबले सिंहदरबार सहितका क्षतिग्रस्त सरकारी संरचनाको जीर्णोद्धारमा थोरै भए पनि योगदान पुर्याउने उद्देश्यले सहयोग घोषणा गरेको बताउनुभयो। सो अवसरमा उहाँले सरकारी कार्यालयहरूमा क्लबका तर्फबाट स्वयंसेवी श्रमदान समेत गर्ने बताउनुभयो। सामाजिक कार्यमा सहभागिता युवाहरूको प्रतिबद्धता भन्ने नारासहित स्थापना भएको क्लबले नगर सौन्दर्यकरण, सरसफाई, सचेतना र खेलकुद गतिविधिमा निरन्तर सक्रिय रहँदै आएको छ। यो थियो पुनर्निर्माणमा लखन ब्रदर्सको 1,11,000 सहयोग घोषणा शीर्षकको समाचार। यसैगरी हामीसँग रहेको छ बुद्ध दर्पण दैनिकमा प्रकाशित राष्ट्रपति पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण शीर्षकमा लेखिएको समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो। उहाँले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यो थियो राष्ट्रपति पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण शीर्षकको समाचार। यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा प्रकाशित समाचार रहेको छ। जेनजी आन्दोलनमा 2 लाख राष्ट्रिय परिचय पत्र जले शीर्षकको समाचार रहेको छ। कैलालीमा 2 लाख नागरिकका राष्ट्रिय परिचय पत्र जलेर नष्ट भएको छ। जेनजी आन्दोलनको क्रममा सरकारी कार्यालयमा आगजनी गरिएपछि राष्ट्रिय परिचय पत्र जलेर नष्ट भएको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार फिल्डको 1,60,000 र जिल्ला प्रशासन कार्यालयमा रहेको 40,000 राष्ट्रिय परिचय पत्रलाई आन्दोलनकारीले जलाएका छन्। छापिएका राष्ट्रिय परिचय पत्रहरू विभिन्न पालिकाको वडाबाट पनि वितरणको कार्य चलिरहेको थियो। जलेर नष्ट भएका परिचय पत्रहरू सरकारले पुनः छापेर पठाउने जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। यो रहेको थियो बुद्ध दर्पणमा प्रकाशित जेनजी आन्दोलनमा 2 लाख राष्ट्रिय परिचय पत्र जले शीर्षकको समाचार। हामीले बुटवलबाट प्रकाशित हुने दैनिक तथा राष्ट्रिय पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचारहरू हामीले पढिसकेका छौँ। अब पालो भएको छ विभिन्न पत्रपत्रिकाहरूमा प्रकाशित सम्पादकीय र विचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। नेपालमा जेनजी आन्दोलन कारण, प्रभाव र समाधान शीर्षकको यो विचार रहेको छ। जेनजी सन् 1997 देखि सन् 2012 सम्म जन्मिएकाहरूको समूह हो। अङ्ग्रेजीको लाई छोटकरीमा पनि जेनजी भनिएको हो, जेनेरेसन जेडलाई। सन् 2018मा स्विडेनमा जलवायु परिवर्तनको असरका विरुद्ध यो पुस्ताले आन्दोलनको सुरुवात गरेको थियो। त्यसपछि सन् 2020मा अमेरिकामा काला जातिमाथि भएको दमन विरुद्ध विरोध प्रदर्शन भयो। युवाहरूले आफ्नो आवाजलाई बिस्तारै बुलन्द गर्दै लगेको बेला सन् 2024 जुनबाट केन्यामा भएको आन्दोलनले हिंसात्मक रूप लियो, जसमा 65 जना भन्दा बढीले ज्यान गुमाए। तत्पश्चात युवा पुस्ताको आन्दोलन अहिले विश्वभर फैलिएको छ भनेर यहाँ विचार लेखिएको छ। बुटवल टुडेमा सुन्दर खनालले नेपालमा जेनजी आन्दोलन कारण, प्रभाव र समाधान शीर्षकमा लेखिएको समाचार रहेको थियो यो। यसैगरी लगानीको सुरक्षा नभएपछि विदेशी कम्पनी, डोनरहरू र लगानीकर्ताहरू नेपालमा आउने छैनन्। नेपालमा भएका धनी मान्छे, उद्योगपति र लगानीकर्ताहरूले नेपालमा लगानी गर्ने छैनन्। पैसा पनि नआउने र यहाँको पैसा पनि यहाँ नरहने भएपछि बेरोजगारी झन्झन बढ्नेछ, कम रोजगारी सिर्जना हुनेछ, महँगी झन बढ्नेछ। विदेश जाने युवाहरूको सङ्ख्या हालभन्दा झन बढेर जाने देखिन्छ भनेर यो दृष्टिकोण विचारमा चाहिँ लेखिएको छ नेपालमा जेनजी आन्दोलन कारण, प्रभाव र समाधान शीर्षकमा। यसको सम्पादकीय रहेको छ बुटवल टुडेको सम्पादकीय आयोजनामाथि कैँची चलाउँदाको चिन्ता भन्ने शीर्षकमा लेखिएको छ।
जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका सरकारी संरचना पुनर्निर्माणमा राज्यले खरबौं लगानी गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। त्यसको प्रत्यक्ष असर विकास आयोजनामाथि पर्ने निश्चित भइसकेको छ। मुलुकले राजनीतिक चेतना स्तर एक तहमाथि उठाए पनि त्यसको प्रत्यक्ष प्रभाव विकासमा देखिनु चिन्ताको कुरा हो। अहिले मुलुक पुनर्निर्माणको अवस्थामा पुगेको छ। त्यसै त मुलुक कमजोर आर्थिक अवस्थाबाट माथि उठ्ने प्रयास गरिरहेको थियो। मुलुकका आर्थिक सूचकाङ्कहरू बलियो बन्दै गएका थिए। यही बीचमा मुलुकमा अप्रत्याशित परिवर्तन त आर्थिक सूचकाङ्कहरू अप्रत्याशित परिवर्तन त भयो, तर त्यसले मुलुकलाई धेरै पछि धकेलेको छ। निश्चित रूपमा कुनै पनि आन्दोलनको फाइदा र बेफाइदा दुवै हुन्छन्। जेनजी आन्दोलनले जनताको चेतना स्तरलाई जुरुक्क माथि उठाएको छ, तर त्यो भन्दै गर्दा राज्यको भौतिक सम्पत्तिमा जुन प्रकारको क्षति भएको छ त्यसले मुलुकलाई धेरै पछि धकेलेको छ। देशमा ध्वस्त भएका सरकारी संरचना पुनर्निर्माणमा राज्यले ठूलो लगानी गर्नुपर्ने अवस्था आएको छ, जसको पहिलो प्रहार विकास आयोजना कटौतीबाट सुरु भएको छ भनेर बुटवल टुडेको सम्पादकीय शीर्षक आयोजनामाथि कैँची लगाउँदाको चिन्ता भन्नेमा लेखिएको छ। यसैगरी दैनिक लुम्बिनीको सम्पादकीय रहेको छ, निजी क्षेत्रमा अपेक्षा भन्ने शीर्षकमा लेखिएको छ। अर्थतन्त्र पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि निजी क्षेत्रले सरकारसँग आवश्यक सुरक्षा, समन्वय र सहकार्यको अपेक्षा गरेको छ। भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनका क्रममा 80 अर्बको क्षति भएको प्रारम्भिक आंकलन गरेको निजी क्षेत्रले सरकारसँग गरेको यो अपेक्षा स्वाभाविक छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% छ भने 86% रोजगारी निजी क्षेत्रले दिइरहेको छ। हिंसात्मक प्रदर्शनका क्रममा छानी छानी व्यापारिक प्रतिष्ठानमा तोडफोड र आगजनी भए। अकस्मात उत्तेजित समूहले गरेको तोडफोड र आगजनी भन्दा सुनियोजित आक्रमण थियो भन्ने देखिन्छ। विभिन्न व्यापारिक प्रतिष्ठानका केही घण्टामै आगजनी हुनु र राज्यले सुरक्षाको कुनै पनि प्रत्याभूति नदिनुले उद्योग व्यवसायी झस्केका छन्। अहिले अर्थमन्त्री सहित मन्त्रीको टोलीले विभिन्न व्यापारिक प्रतिष्ठानमा पुगेर सान्त्वना र ढाडस दिइरहेका छन्। उनीहरूको ढाडस र सान्त्वनाले सामान्य मलमपट्टि लाग्न सक्छ, तर गहिरो घाउमा सामान्य मलमपट्टिले निको हुँदैन। अहिले व्यवसायीले दुई प्रश्न उठाएका छन्। पहिलो, खरानी पन्छ्याएर व्यवसाय कसरी चलाउने? दोस्रो, जेनतेन खरानी पन्छ्याएर व्यवसाय चलाउँदा सुरक्षाको प्रत्याभूति हुन्छ कि हुन्न भन्ने प्रश्न उठाएका छन्। यो रहेको थियो दैनिक लुम्बिनीमा प्रकाशित सम्पादकीय निजी क्षेत्रको अपेक्षा भन्ने शीर्षकमा लेखिएको थियो। यसै गरी राष्ट्रिय दैनिक पत्र को सम्पादकीय रहेको छ, खरानीको थुप्रोमा बडा दशैं भन्ने शीर्षकमा लेखिएको छ। यसै गरी विचारमा लेखिएको छ, सुधारिएको गणतन्त्रतिरको साइत शीर्षकमा विचार यहाँ लेखिएको छ। नारायण प्रसाद पौडेलले दैनिक पत्रमा लेख्नु भएको छ। 2035 सालको अन्तिमतिर देशभरिका 50 जिल्लामा विद्यार्थी आन्दोलन चर्किँदा कपिलवस्तुमा केही भएको थिएन। गाउँ जाँदा रुद्रबहादुर कुँवरले सुनाउँथे, यस्ता लाची पानी मरुवा र नामर्द विद्यार्थी भएका जिल्लामा केही हुन्न। त्यसको भोलिपल्ट तौली हावा आएर आफूले पढ्ने तौलेश्वर नाथ विद्यालयमा घन्टी बजाएर बुद्ध पथ यशोधरा र रत्नराज्य माविमा पनि गएर विद्यार्थी लिएर हाम्रो माग पुरा गर, विद्यार्थी आन्दोलन जिन्दाबाद भन्दै नारा लगाउँदै बजार परिक्रमा गरेर जिल्ला प्रशासन कार्यालय अगाडि पुग्यौँ। प्रशासन कार्यालयबाट विद्यार्थी प्रतिनिधिलाई वार्ताका लागि बोलाइयो। भित्र गइसकेपछि मागपत्र मागियो, तर हामीसँग मागपत्र थिएन। मागपत्र बनाउन पर्छ भन्ने ज्ञान पनि भएन। सुधारिएको गणतन्त्रतिरको साइत आफ्नै छोरा बुहारी, छोरी ज्वाइँ र नाति नातिनाले हजुरबुवा अब हजुरले आराम गर्नुहोस्, धेरै धपरी नगर्नुहोस्, घर व्यवहार ऋण धन जे जति छ त्यो सबै पुस्तान्तरण अर्थात् हस्तान्तरण गर्नुहोस् भनेर यहाँ लेखिएको छ दैनिक पत्रमा विचारमा। यसै गरी हामीसँग रहेको छ राष्ट्रिय दैनिक मेचीकाली। यहाँ लेखिएको छ विचारमा स्वास्थ्य पेसामा कानुन नैतिकता र जवाफदेहिता शीर्षकमा लेखिएको छ। लीलानाथ भण्डारीले लेख्नु भएको छ मेचीकाली राष्ट्रिय दैनिकमा।
नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन 2053 अन्तर्गत स्थापित नेपाल स्वास्थ्य पेशागत परिषद देशभरका स्वास्थ्य पेसाकर्मीलाई नियमन गर्ने कानुनी अधिकार प्राप्त निकाय नेपाल स्वास्थ्य व्यवसाय परिषद हो। यसको मूल उद्देश्य स्वास्थ्य सेवाको गुणस्तर कायम राख्दै आम जनताको स्वास्थ्य उपचार सुनिश्चित गर्नु हो। परिषदले योग्य, दक्ष र दर्ता भएका व्यक्तिलाई मात्र स्वास्थ्य पेसा अभ्यास गर्न अनुमति दिन्छ, जसले जनताले सुरक्षित र गुणस्तरीय सेवा प्राप्त गर्ने सुनिश्चिततासँगै स्वास्थ्य पेसालाई व्यवस्थित गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि बनेको छ। ऐनको धारा 20 अनुसार परिषद अन्तर्गत दर्ता नभएका व्यक्तिले नेपालमा स्वास्थ्य पेसा अभ्यास गर्न पाउँदैनन्। ऐनले स्वास्थ्य पेसालाई रोगको निदान, उपचार, पुनर्स्थापना, प्रशासक हेरचाह, रोकथाम र स्वास्थ्य प्रवर्धन सम्बन्धी सम्पूर्ण गतिविधिलाई समेटेको छ। निरन्तर अध्ययन, पेसागत इमान्दारी र सत्यनिष्ठा स्वास्थ्य सेवाको आधारशिला मानिन्छ। परिषदले बारम्बार आह्वान गर्ने गरेको छ, हरेक स्वास्थ्य पेसागतले कानुन र नियमावलीको पूर्ण पालना गर्दै अभ्यास गर्नुपर्छ। नियम उल्लङ्घनलाई पेसागत आचरणको उल्लङ्घनका रूपमा कारबाही हुनेछ। परिषदको मुख्य लक्ष्य योग्य, जवाबदेही र नैतिक दृष्टिले सुदृढ स्वास्थ्य पेसा व्यवसायी बनाउनु हो, जसले जनतालाई सम्मान, दक्षता र हेरचाहका साथ सेवा दिन सक्छ। यो रहेको थियो स्वास्थ्य पेसामा कानुन, नैतिकता र जवाबदेहिता शीर्षकमा लेखिएको विचार रहेको थियो। मेचीकाली दैनिकमा लेखिएको समाचार रहेको थियो। यो सँगै आज बुटवलबाट प्रकाशित स्थानीय तथा राष्ट्रिय पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार, सम्पादकहरू हामी तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हवस् त, आजको लागि पत्रपत्रिका यति नै। भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बुटवल टुडे टिभी अनलाइन। नमस्कार।